गर्न सक्ने अवस्था छैन। बजेटको अवस्था एकदम दयनीय अवस्था छ। खुल्ला कारागारको नीति यसबाट ल्याइएको पनि छ। खुल्ला कारागारमा त्यहाँ व्यवसाय, त्यहाँ उद्योग, कृषिसम्मका अवधारणाहरू आएका छन्। तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन। कति 3-4 अर्बको पैसा चाहिएको छ तपाईँलाई?
5 अर्ब चाहिएको, 10 लाख छ।
5 अर्ब चाहिएको छ। कहाँबाट ल्याउनुहुन्छ? ल्याउन सक्ने अवस्था छैन। त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ। जस्तो टेलिफोनको कुरा भनेर गएको छ, कार्यान्वयन भयो भएन मलाई थाहा छैन। 1 रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन। त्यो 1 रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि 1 रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ, तर त्यहाँ लुट्ने काम भएको छ, मजाले पैसा उठाउने काम। यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन, यी कुराहरू भनिएको छ। मैले पनि जाँदा जाँदा केही भनेको थिएँ, मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ। अर्को कुरा, स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ। कारागारलाई हेर्नको निमित्त इन्चार्जको रूपमा एकजना डाक्टर साहब हुनुहुन्छ, मैले नाम बिर्सेँ, जो भए पनि हुनुहुन्छ। उहाँलाई अन्त पनि काम लगाइएको छ। त्यहाँ उहाँले कहिलेकाहीँ गएर हेर्ने मात्र हो। तपाईँ सम्झिनुहोस् त, डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छन् सभापतिज्यू, त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामी सहित लिएर यस्तो धेरै त्यहाँ हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको। यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ, यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू हो। त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ, जो प्रमुख हुनुहुन्छ, कारागारको हेल्थ केयरका लागि तोकिएको प्रमुख हुनुहुन्छ, उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ। जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने चाहिँ कति हेलचेक्राइ हामीले गरेका छौँ। त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको, आफूले समय नभ्याएको गर्नु भन्ने कुरा मैले मान्य मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ। अब यहाँ अलिकति केही कुरो उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ। भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले होइन कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो। सुनकाण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ नि सुनकाण्डमा चाहिँ पर्याप्त भएन, त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको भ्रम नपरोस्। मान्य रघुजी पन्तले भन्नुभयो, हृदयराम दाइले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो, त्यो भ्रम नपरोस्। त्यस्तो केही पनि गरिएको छैन। त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनका आधारमा अगाडि बढेको। अहिले बनाएको कमिटी के हो त्यसको जवाफ अहिलेको संयन्त्रले दिएला, त्यस कारणले त्यो गरिएको होइन। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन। तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पर्यो। सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भएभरका गृहमन्त्री त्यही खानमा पार्न भएन नि।